नमस्कार, म लालिमा हो। नेपालको लुम्बिनी शाक्यमुनि बुद्धको जन्मथलो हो। चीनमा पनि बुद्ध धर्मको 2000 वर्षभन्दा लामो इतिहास भइसकेको छ। साथै चीनका विभिन्न ठाउँमा विभिन्न बुद्ध मूर्तिहरू देख्न सकिन्छ। अब हामी चीनमा रहेका सबैभन्दा ठूला बुद्ध मूर्तिहरू हेर्न जाउँ।
中原विशाल बुद्ध मूर्ति河南प्रान्तीय平顶山सहरमा पर्छ। यो मूर्तिको मात्र उचाइ 108 मिटर छ। आधार समेत जोडेर कुल उचाइ 208 मिटर छ, जुन 70 तलाको भवन बराबर हुन्छ। 3300 टनको तामा र 108 केजीको सुनबाट 5 वर्ष लगाएर बनाइएको उक्त मूर्ति हाल विश्वको सबैभन्दा अग्लो बुद्ध मूर्ति हो। लशान बुद्ध मूर्ति विश्वको सबैभन्दा अग्लो शाक्यमुनि बुद्धको मूर्ति हो। 88 मिटर अग्लो यो मूर्ति काँसबाट बनाइएको छ र विश्वमा निकै महत्वपूर्ण स्थान रहेको छ।四川प्रान्तको लशान विशाल बुद्ध मूर्ति चीनको सबैभन्दा ठूलो ढुङ्गे बुद्ध मूर्ति हो। यसको उचाइ 71 मिटर छ। थाङ वंशमा निर्माण थालिएको यो विशाल मूर्ति पूरा हुन 90 वर्ष लागेको थियो। बाढी प्रभावित क्षेत्र भएकोले यहाँ पहिला धेरै ढुङ्गाहरू दुर्घटना भएका छन्। त्यसैले मूर्तिको निर्माण गरी स्थानीय यातायातको संरक्षण गर्ने चाहना राखिएको थियो। हाइनान प्रान्तीय सान्या अवस्थित अवलोकितेश्वर मूर्तिको उचाइ 108 मिटर छ। यो अमेरिकी स्वतन्त्रता मूर्तिभन्दा 15 मिटर अग्लो छ। यो विश्वको सबैभन्दा ठूलो सेतो अवलोकितेश्वर मूर्ति हो।
北京国सबैभन्दा ठूलो तिब्बती बौद्ध धर्म गुम्बा लामा टेम्पल अर्थात् योङहगुङ दरबारमा एक मैत्रेय बुद्ध मूर्ति छ, जसको नेपालसँग सम्बन्ध रहेको छ।
清वंशका तत्कालीन राजा乾隆ले एउटा विशाल गुम्बा निर्माण गर्न मन गरेका थिए, तर त्यस अनुसारको ठूलो बुद्ध मूर्ति थिएन। त्यही समयमा नेपालका राजाले भारतबाट एउटा 26 मिटर अग्लो चन्दनको रुख ल्याएका थिए। सातौं दलाई लामाले उक्त खबर पाएपछि धेरै खजानाहरू तिरेर सो रुख किनेका थिए। यस मैत्रेय बुद्ध मूर्ति उक्त चन्दनको रुखमा कुन्दिएको हो। मूर्तिको भुइँबाट माथिको उचाइ 18 मिटर छ र भुइँमुनि 8 मिटर छ।
सन् 1990मा चीन र नेपालका जनताबीच मैत्रीपूर्ण आदान प्रदान र सहयोगको इतिहास प्रतिबिम्बित भएको उक्त मैत्रेय मूर्ति गिनिज वर्ल्ड रेकर्डमा राखिएको छ। यो एउटै रुखबाट बनाइएको सबैभन्दा ठूलो बुद्ध मूर्ति हो।